नेकपा एमालेका महासचिव शंकर पोखरेलले माधव नेपाल नै एमालेमा आउन चाहेको तर आफूले ढोका बन्द गरिदिएको बताएका छन्। शुक्रबार एकीकृत समाजवादी प्रेस संगठन परित्याग गर्दै एमाले प्रवेश गरेका विश्वमणि सुवेदी सहितलाई स्वागत गर्दै महासचिव पोखरेलले अध्यक्ष नेपाल नै एमाले प्रवेश गर्न तयार रहेको तर एमाले ढोका खुल्ला नगरेको दावी गरेका छन्। जसरी चौतारीले विष्णुमणि सुवेदीजीलाई सम्मान दिएको छ त्यसरी एमाले सम्मान दिने हो भने उहाँ माधव कुमार नेपाल नै आउनुहुन्छ, उहाँलाई कारबाही गर्नुको के अर्थ छ र? तर उहाँले जे गल्ती गर्नुभएको छ त्यो बापत एमाले उहाँलाई सम्मान गर्ने पक्षमा छैन, तर उहाँले अरूलाई रोक्न खोज्नु भएको छ, उहाँले भन्नुभयो। हाम्रो भविष्य के छ भनेर माधव कुमार नेपालले नजिकबाट बुझेको पनि महासचिव पोखरेलले बताएका छन्। के गर्ने, इतिहासमा कहिलेकाहीँ यस्तो ब्लन्डर मिस्टेक हुन पुग्छ, आफूले सोचेको ठाउँ प्राप्त गर्न सम्भव हुँदैन। त्यो ठाउँमा माधव नेपाल हुनुहुन्छ, त्यसको कोपभाजन समाजवादीमा भएका सबै साथीहरू हुनुभएको छ, उहाँले भन्नुभयो। उनले माधव नेपाललाई साथ दिनेहरू सबै जिम्मेवार नहुने पनि बताएका छन्। त्यसकारण बाँकी मानिसहरूलाई हामीले खुल्ला ढङ्गले स्वागत गर्ने गरेका छौँ, शंकर पोखरेलले बताउनु भएको छ। मध्य प्रदेशकी शिक्षा मन्त्री रिमा कुमारी तिवारीले गरिबी, बेरोजगारी, स्वास्थ्य लगायतका समस्या शिक्षासँगै जोडिए पनि आफ्नै मन्त्रालयको बजेट 6% मात्र रहेको गुनासो गर्दै आएकी छन्। उनीसँग अर्को गुनासो पनि छ, शिक्षाको गुणस्तर स्तरोन्नति र अनुकूल वातावरण बनाउन विनियोजित बजेट खर्चिन कर्मचारीले चासो देखाउँदैनन्, बरु शिक्षाको पूर्वाधारमा राखिएको बजेट खर्च गर्न हौसिन्छन्। चालु आर्थिक वर्ष 81-82मा मध्य प्रदेश सरकारले कुल बजेट 43 अर्ब 89 करोडमध्ये शिक्षा मन्त्रालयलाई 2 अर्ब 90 करोड रुपियाँ मात्र विनियोजन गरिएको छ। यो मध्य प्रदेशको कुल बजेटको 6% मात्र हो। सातवटै प्रदेशमध्ये मध्य प्रदेशको साक्षरता अवस्था सबैभन्दा दयनीय छ। 64% मात्र साक्षर रहेको मध्य प्रदेशमा महिलाको साक्षरता अवस्था पुरुषको तुलनामा निकै कम छ। साक्षरतामध्ये 72% पुरुष र 55% मात्रै महिला छन्। मध्य प्रदेशमा सबैभन्दा बढी साक्षरता भएको जिल्ला पर्सा र कम साक्षरता भएको जिल्ला रौतहट हो। पूर्व साक्षर प्रदेश घोषणा गर्न मध्य प्रदेश सरकार हतारिएको छ, तर साक्षरता दर बढाउनेतिर ध्यान दिएको देखिँदैन। पहिलो मधेस आन्दोलन अघि 60 सालतिर मधेस शिक्षाको उर्वर भूमि थियो। मुलुकको हिमाल पहाड कुना कन्दरामा पढाउने साया यादव र कर्ण सर मधेसकै हुन्थे। पछिल्लो समय मध्य प्रदेश खाडी मुलुकका लागि जनशक्ति पठाउने हब मात्र बनेको छैन कि काठमाडौँ, विराटनगर, सिन्धुली र हेटौडामा बालबच्चा पठाउन पनि विवश छन्। जनकपुरको राराब क्याम्पसमा मैले पढाउँदा 54 जिल्लाका विद्यार्थी पढ्थे। मध्य प्रदेशका नीति तथा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर भगेन्द्र झाले भने अहिले सिन्धुली पुगेर यहाँका विद्यार्थी पढ्न बाध्य छन्। झाका अनुसार शिक्षामा सरकार संवेदनहीन बनेको छ। आर्थिक वर्ष 79-80मा दलित र विपन्न बच्चाको शिक्षामा सुधार ल्याउन 2 अर्ब रुपैयाँ विनियोजन गरिएको थियो। आयोगको उपाध्यक्ष हुँदा मैले नै तत्कालीन मुख्यमन्त्री लालबाबु राउतलाई सल्लाह दिएको थिएँ। झाले भने विद्यालय जाने दलित र विपन्न विद्यार्थीको अभिभावकको खातामा सिधै पैसा पठाउने योजना थियो, तर त्यो योजना कार्यान्वयनमा आएन। मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर सोहन शाहले प्रजातन्त्र पुनर्स्थापना 2048 सालदेखि नै तराई मधेस शिक्षा समस्याग्रस्त बनेको दावी गर्छन्। शाहले दिएको तथ्याङ्क अनुसार 2048को जनगणनामा तराई मधेसका जिल्लामध्ये एक जिल्ला मात्रै कम साक्षर थियो। 2058को जनगणनामा तराई मधेसका 4 जिल्ला कम साक्षर भए। 2068को जनगणना अनुसार 9वटा जिल्ला कम साक्षर र 2078को जनगणना अनुसार मध्य प्रदेशका 7वटा जिल्ला कम साक्षरमा दरिए। प्रदेश सरकार आएदेखि कामै भएको छैन भनेर म भन्दिनँ, आयोगका उपाध्यक्ष शाहले भने। मधेसका 13 पालिकाका 501 विद्यालय सुध्रिएको छ। प्रदेश सरकारले 7 वर्षको अवधिमा स्कुलको पूर्वाधारका लागि लगानी पनि गरेको छ। मानव विकास सूचाङ्कमा मध्य प्रदेश सातै प्रदेशमध्ये पुछारमा छ। मध्य प्रदेशको मानव सूचाङ्क 0.51% मात्र छ। लैङ्गिक विकास सूचाङ्कमा पनि मध्य प्रदेश 0.929% मात्र छ। यो पनि अन्य प्रदेशको तुलनामा सबभन्दा पछि छ। लैङ्गिक असमानतामा मध्य प्रदेश भने तेस्रो धेरै 0.503% भएको प्रदेशमा पर्छ। मधेसभन्दा पछि भने कर्णाली र सुदूरपश्चिम प्रदेशहरू छन्। शिक्षामा दयनीय अवस्थाबाट गुज्रिरहेका मध्य प्रदेशको स्वास्थ्यको कडी पनि नाजुक छ। मध्य प्रदेशमा 15 देखि 49 वर्ष समूहका महिलाहरूमध्ये 2361 जना महिलाको मृत्यु भएको देखिन्छ। सबैभन्दा धेरै 69.9% प्रसवको बेला महिलाको मृत्यु हुन्छ। गर्भावस्थामा 27.6% र बच्चा डेलिभरीमा 4.5% महिलाको मृत्यु भएको तथ्याङ्क छ। मध्य प्रदेशमा उमेर अनुसार उचाइ नपुगेको बालबालिकाको सङ्ख्या 687 छ। उचाइ अनुसार तौल नपुगेका बालबालिकाको सङ्ख्या यसैमा समेटिएको छ। तौल नपुगेका बालबालिकाको सङ्ख्या भने 691 वटा छ। बालबालिकामा हल्का र मध्यम खालको रक्त अल्पताको दर मध्य प्रदेशमा सबैभन्दा बढी छ। मध्य प्रदेशमा नमुना लिएका मध्ये आधा 50.6% अर्थात् 619 जनामा रक्त अल्पता देखिएको छ। मृत्यु, जन्म र नवजात शिशुको मृत्युदरको पनि मध्य प्रदेशमै बढी छ। मध्य प्रदेशमा सबभन्दा बढी मृत जन्मदर 29.2% र नवजात शिशुको मृत्युदर 30.6% रहेको छ। मध्य प्रदेश सरकारले चालु आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार मध्य प्रदेशमा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर पनि उच्च रहेको छ। प्रति हजार जीवित जन्ममा 43 जना बालबालिकाको मृत्यु हुन्छ। मानव विकासका प्रमुख दुई कडी शिक्षा र स्वास्थ्यमा भने मध्य प्रदेश उच्छारमा रहे पनि त्यसलाई उकास्न पर्याप्त काम भएको भने देखिन्न। यता भारतमा जारी खोखो विश्वकपमा नेपालले उत्कृष्ट प्रदर्शन जारी राख्दा महिला टोली फाइनलमा पुगेको छ। नेपाली महिला राष्ट्रिय खोखो टोलीले शनिबार पहिलो सेमिफाइनलमा युगान्डालाई पराजित गर्दै ऐतिहासिक फाइनल यात्रा तय गरेको हो। नयाँ दिल्लीस्थित इन्दिरा गान्धी इन्डोर हलमा भएको खेलमा नेपालले युगान्डालाई 89-18ले हरायो। नेपालले अब दक्षिण अफ्रिका र भारतबीच हुने दोस्रो सेमिफाइनल विजेतासँग उपाधिका लागि खेल्नेछ। नेपालको कुनै पनि टोली कुनै पनि खालको विश्वकपमा फाइनलमा पुगेको यो पहिलो पटक हो। नेपालको लागि कुनै पनि खेलको विश्वकप पुग्नु नै ठूलो विषय हुन्छ। यसमा पनि खोखो विश्वकप खेलेर अपराजित रहँदै फाइनल नै पुग्न नेपाली खेलकुदकै ऐतिहासिक क्षण हो। नेपालको महिला टोली अपराजित रहँदै फाइनल पुगेको हो। यस क्रममा नेपालले हालसम्म खेलको सबै 6 खेल जित्यो। महिलातर्फ समूह सीमा रहेको नेपालले सबै 4 खेल जित्दै समूह सीको विजेताको रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। नेपालले पहिलो खेलमा भुटानलाई 93-24, दोस्रो खेलमा जर्मनीलाई 73-34 र तेस्रो खेलमा श्रीलङ्कालाई 110-10-10ले र चौथो खेलमा बङ्गलादेशलाई 84-24ले पराजित गरेको थियो। यसैगरी क्वार्टर फाइनलमा इरानलाई 103.8 अङ्कको अन्तरले हराउँदै नेपाल सेमिफाइनलमा पुगेको थियो। खोखो विश्वकपमै पुरुषतर्फ नेपालले आजै सेमिफाइनलमा इरानसँग पनि प्रतिस्पर्धा गर्नेछ।